भन्दा अस्ट्रेलियामा कस्तो भएको छ भने अहिले चाहिँ पहिला पहिला जहाँ जाँदा नेपाली ठोकिन्थ्यो, अहिले जहाँ जाँदा नि कलाकार ठोकिन थालेको छ होइन। अथवा कलाकार नि फेरि कलाकार भन्छ, फेरि कलाकार हुँदैन। फेरि मैले एकचोटि म जाँदैछु, मसँग कोही लगिँदैछ, ठिकै छ, के मतलब भनेर भन्दा भोलि तपाईँको कारणले अरू कलाकारलाई बाटो बन्द नहोस् भन्न चाहन्छु म चाहिँ।
नेपालका नाम चलेका कलाकारहरू अब सचेत हुनुपर्ने बेला आएको छ। तपाईँ अब पनि सचेत हुनु भएन भने नि तपाईँको विदेश यात्रा कि त रोकिन सक्छ कि त एकदमै गाह्रो हुन सक्छ।
अस्ट्रेलियामा कस्तो भएको छ भने अहिले चाहिँ पहिला पहिला जहाँ जाँदा नेपाली ठोकिन्थ्यो, अहिले जहाँ जाँदा नि कलाकार ठोकिन थालेको छ होइन। अथवा कलाकार नि फेरि कलाकार भन्छ, फेरि कलाकार हुँदैन। फेरि मैले कतिजना त्यहाँ भेट्दाखेरि हो नि कलाकार हो नि, उहाँ फलानाको अस्ट्रेलिया, उहाँ फलानाको मेकअप म्यान भन्छ, तर मैले कहिले देखेको छैन भन्दा उनीहरू पनि त्यसरी गएको रहेछ।
नेपालबाट नक्कली कलाकार बनाएर विदेश पठाउने, खास गरी अस्ट्रेलिया पठाउने क्रम अझै रोकिएको छैन।
उहाँहरू 10जना चाहिँ आउनुभएको रहेछ नेपालबाट र त्यसमा चाहिँ विभिन्न यो आर्टिस्ट भिसामा चाहिँ।